Hello, good afternoon and नमस्ते, welcome to my new vlog. New डेका साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा लागिरहेको छ। सो अहिले चाहिँ म कामबाट नै मेरो भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ काम मेरो सकिसक्यो अनि आज छिटै सकेको थियो, 1:30 बजीसम्म मात्रै थियो नि त मेरो ड्युटी। सो अनि मैले चाहिँ ड्रेस चेन्ज गरिसकेर नि अहिले म घर जान लागेको, रेडी परिसकेको छु घर जानको लागि। सो अनि त्यही हो, सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। जति पनि जनाले अहिले गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। सो अहिलेको लागि चाहिँ म निस्किन्छु र आजको यहाँको माल्टाको वेदर कस्तो छ होइन, हिजोको भिडियोमा हजुरहरूले देख्नुभयो होला, यति धेरै त्यो समुद्रहरूको छाल आइरहेको क्या। अनि आज कस्तो छ, म आज त समुद्रहरू एकदम अब अस्तिको जस्तो बिल्कुलै पनि छैन क्या। अहिले मैले कामबाट देखेको, त्यहाँ नै गएर चाहिँ म देखाउँदिनँ, तर पनि आज त्यस्तो छैन। अस्ति चाहिँ एकदम बब्बाल त्यो आइरहेको थियो कि छालहरू, अहिले चाहिँ छैन। सो अहिलेको लागि चाहिँ म निस्केको, बाहिरको वेदर म निस्केपछि हजुरहरूलाई देखाउँछु यता। Stay tune. All right guys, अहिले चाहिँ म निस्किसकेको छु। अहिले चाहिँ वेदर हेर्नुभयो होला, पुरै घाम लागिरहेछ। अनि अब चाहिँ हेर्न साथीहरू, यहाँ चाहिँ गर्मी लाग्यो। गर्मी हुँदाखेरि चाहिँ यस्तो पसिना आउँछ अब यो गर्मी समरमा चाहिँ यस्तो धेरै गर्मी आउँछ साथीहरू, गर्मी हुन्छ यहाँ त्यस्तो। अब मलाई चाहिँ गर्मी लाग्छ, मलाई चाहिँ किनभने गर्मी मन पर्दैन नि त। अनि हाम्रो घरतिर चाहिँ के हुन्छ भने अलिकति गर्मी कमै हुन्छ कि, काठमाडौँ जति पनि हुँदैन। अनि यहाँ चाहिँ एकदम समरमा गर्मी हुन्छ, अनि त्यो गर्मी चाहिँ म सहनै सक्दिनँ क्या। अनि गर्मी समर सिजनमा चाहिँ यहाँ मान्छेहरू डेली स्विमिङ गरेरै, आया, मान्छेहरू डेली स्विमिङ गर्छ नि त। मलाई चाहिँ हेर्न साथीहरू स्विमिङ पनि गर्न आउँदैन। गर्मीमै फेरि धेरै काम पनि गर्नुपर्छ। गर्मी समयमा चाहिँ अलिक धेरै बिजी हुन्छ यहाँ, जाडोमा चाहिँ खासै हुन्न, ठिकै हुन्छ होटलहरू। अनि सो आजको वेदर चाहिँ यस्तो दामी छ, धेरै घाम पनि छैन क्या। धेरै घाम छैन भन्दा पनि घाम चाहिँ छ, तर अब त्यस्तो गर्मी आइसकेको छैन नि त। अहिले त यहाँ जाडो नै छ भनौँ न। अनि यस्तो राम्रो वेदर भइरहेछ, अझ हिजो जस्तो त छैन रहेछ। हेर्नुहोस् सेन्ट जुलियन। अनि यहाँ चाहिँ म यस्तो रोडहरू बनाइराखेको छ कि, अनि यी काम भइराखेको छ रोडमा। सो म चाहिँ अनि यहाँ काम भइराखेको छ। सो अनि म यो मेरो सधैँ चढ्ने बस स्टपमा बसै आउँदैन कि, अहिले अलर्टै छैन रहेछ। हिँड्दैछु, 3-4 मिनट हिँडेर फेरि अर्को बस स्टपबाट चढ्नुपर्छ। आज त भने झर्ने ठाउँमा पनि बस नरोकिदिएको के, झर्ने ठाउँबाट अर्कै ठाउँमा रोकिदिएको। अनि जाने बेलामा पनि हेर्नु न, सधैँको ठाउँमा छैन क्या। अनि सो अब यसरी हिँड्दै जाँदैछु। ठिक छ, चाँडै छुट्टी भएको छ, रमाइलो छ, इन्जोय गर्दै जानुपर्छ। हिजोको जस्तो त राम्रो वेदर छैन, यतापट्टि उतापट्टि चाहिँ कस्तो राम्रो रहेछ आकाशहरू। अब म चाहिँ मेरो बस त्यहाँ बस स्टप पुगेपछि भेटौँ ल साथीहरू, बस आएपछि त गइहाल्छु म। साथीहरू, म चाहिँ यहाँबाट रोड क्रस गर्न लागेको। हजुरहरू चाहिँ जेब्रा क्रसिङबाट मात्रै गर्नु होला। म चाहिँ हतार हतार कुदेर यहाँ पछाडिबाट गरेको। म चाहिँ यहाँ यतातिर आउनु मन लाग्यो नि त। तपाईँहरू चाहिँ जेब्रा क्रसिङबाट मात्र गर्नु होला, म पनि जेब्रा क्रसिङबाट मात्र गर्छु। तर आज चाहिँ के रुल्स ब्रेक गर्नु त भएन नि है साथीहरू। सो यहाँ चाहिँ हेर्नु न, मान्छेहरू खाने बस्ने ठाउँ, जोडीहरू, अनि घाम ताप्ने ठाउँ, बिहान एक्सर्साइज वाकिङ आउने ठाउँ। यसरी बस्ने ठाउँ। यहाँ चाहिँ बसेर मान्छे ब्रेकफास्ट खाइरहेछ, रेस्ट गरिरहेछ, सनबाथ लिइरहेछ।
त्यस्तो ठाउँ हो यहाँ चाहिँ। म चाहिँ घाम गयो त अनि म निस्किने बित्तिकै घाम। वेदर चाहिँ राम्रै छ भनौँ न। अब म चाहिँ गएँ ल साथीहरू, बस अब कतिखेर आउँछ हेर्नुपर्ने हुन्छ इन्टरनेटमा, म्यापमा। अब बस आएपछि जाने। अहिले बसको वेटिङमा ठ्याक्कै यहीँ हो मेरो बस स्टप, यहाँ आउँछ बस स्टप। म बस वेट गर्छु। गुड मर्निङ साथीहरू, म चाहिँ यो हिजोकै भिडियोमा कन्टिन्यू गरिरहेको छु है। आज नेक्स्ट डे हो। हिजो पनि बेलुकातिर भिडियो स्टार्ट गरेको थिएँ, अनि घर आएर सुतिगएको थिएँ थाके जस्तो भएर। अनि अहिले फेरि हेर न साथीहरू, म चाहिँ काममा मुखै नधुइकन जान्छु, काममै धुन्छु। अहिले त काममा जाँदाखेरि पनि यस्तो उज्यालो हुँदो रहेछ कि अहिले त 5:30भन्दा बढी नै भइसक्यो, 5:40 भइसक्यो। अनि अहिले त काममा जाँदा नि उज्यालो हुँदो रहेछ। अहिले त हेर्नु न, छ्याङ्गै परिसकेको छ। अब त गर्मी लाग्यो, लामो दिन भयो। मलाई चाहिँ जाडो महिनै मनपर्छ, आनन्दले अँध्यारो मनपर्छ। अहिले त साथीहरू हेर्नु न, जाडो महिना लागिसक्यो, के अरे जाडो महिना लागेर सकेर नि गर्मी महिना लाग्यो। म चाहिँ काममा जाँदैछु। हाई साथीहरू, मेरो हिजोदेखिको भिडियो कन्टिन्यू भइरहेको छ। हिजो कामबाट निस्केर भिडियो बनाएदेखिको आज पनि कामबाट निस्केर भिडियो कन्टिन्यू, हिजोकै भिडियोलाई कन्टिन्यू गरेको मात्रै भइरहेको छ है। हेर्नु, यस्तैको यस्तो यस्तो बिजोक छ। अब म 17 मिनट हिँडेर घर जानुपर्ने भइरहेछ कि आज। कस्तो सास बढ्यो। म पर त परबाट हिँडेर आएको, त्यो देखिने भन्दा नि परबाट। 2 मिनटले गर्दाखेरि मलाई दुईवटा बसले छोडेर गयो, दुईवटा बसले छोडेर गयो। हिँड्दै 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 घर जाँदैछु साथीहरू। के गर्नु, केही पाउनलाई केही गुमाउनुपर्छ भने जस्तै अब छिटो घर पुग्नलाई चाहिँ म वाकिङ गर्नु पऱ्यो कि। ठिक छ, मोटाएको पनि छ, अब अलिकति त हिँड्नु पऱ्यो। जाँदैछु। अहिले चाहिँ यहाँको 5 बजेर 6 बज्नु लागेको वेदर हो यो चाहिँ माल्टाको। वाउ, हेर्नु न साथीहरू, यहाँ हिँड्दा हिँड्दै बाटोमा चाहिँ राम्रो फुल भेट्टाएँ, अनि त्यहाँ फुललाई एकछिन हेरेँ, मन बुझाएँ, हिँड्दै घर हिँड्दैछु म। यो कार मेरो हो, हिजो मात्र मैले सोरुममा बनाउनु लिएर आएको हो, अनि त्यही भएर पछाडिको डिक्की पनि ओपन छ भनेर के भन्नु साथीहरू। घर जाँदैछु, अब घर गएर के पो गर्ने होला है। मेरो कति धेरै काम थियो क्या एउटा। मलाई त रोड क्रस गर्नै दिएन यो मुलाले। म त मेरो कति धेरै काम थियो साथीहरू, लिप ग्लस किन्नुपर्ने, तर पैसा छैन। अब के सब्जी खाने हो आज? अरूले त मासु खाइहाल्छन्, म चाहिँ के खाने त, म के खाने? बाटोतिर एक्लै चाहिँ रमाउँदै साथी न चङ्गी, के अरे र साथी न सङ्गी एक्लै के भयो त्यो डाइलगै भन्न, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेर चाहिँ म चाहिँ एक्लै हिँड्दैछु। म के खाऊँ, तरकारी छैन साथीहरू। Let's see. यो चाहिँ जेबुजको चोक, उतापट्टि बजार, अनि म यहाँ रेस्ट गर्छु एकछिन। यो चाहिँ साथीहरू पितुवानी, वाइट पितुवानी, पितुवानी समथिङ के हो, फुल हो क्या, कस्तो राम्रो देखिरहेको छ। ल हेर्नुहोस् न, my God, यहाँदेखिको फुल सरर गाडीले उयो गरिहाल्यो क्या। यहाँदेखि अनि फुल, अनि यता चाहिँ चौरी छ। गाडी कस्तो गरेको, अनि यहाँ यो फलको नाम के होला, के होला, के होला साथीहरू? यो फलको नाम के होला? कमेन्ट गर्नुहोस् है कसैलाई यो फलको नाम थाहा छ भने। यो खानेकुरा हो कि? साथीहरू, म चाहिँ बेलुकाको सब्जी किन्न आएको। सब्जी चाहिँ अब यता म के हेर्छु, देखाउँछु। म चाहिँ यो एउटा बेबी पोटेटो लान्छु। यो एउटा मैले चाहिँ यो ग्रिन बिन्स पनि लिएँ, क्यारोट लिएँ, कौलीफ्लावर लिएँ। अब म गएँ मेरो। के गर्नु साथीहरू, सामान किनियो, नुहाउनै पर्यो, धुनै पर्यो, खानै पर्यो, बाँच्नै पर्यो। मैले एउटा चिकन लिएँ, एउटा सोप लिएँ, एउटा बिन्स लिएँ। अहिले अब चाहिँ म जान्छु होला घरतिर। मलाई अब केही किन्नु पनि छैन, पैसा छैन। आलु, कौलीफ्लावर किनेँ। यो चाहिँ इस्टर गिफ्ट हो क्या, इस्टर गिफ्ट हो यो। यहाँको हेर न, यसले किनेको छ। यहाँको के भन्छ हौ, यहाँको फेस्टिभलमा दिने मान्छेलाई, साथीभाइलाई गिफ्ट, रिलेटिभ्सलाई दिने गिफ्ट। पैसा हालेको तिरेको क्या, यसले मेसिनले गर्छ, यसरी हाल्नुपर्छ पैसा। गाइज, गन्दैछ यसले, गनिसक्यो। अब कति रुपियाँ पुग्यो? 82 सेन्ट। के त देऊ।